नमस्ते, समग्र नेपाल जीके च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज 2078 साल जेठ 26 गते बुधबार गोरखापत्रले छापेको वस्तुगत प्रश्नोत्तर लिएर हामी उपस्थित भइसकेका छौँ र यो वस्तुगत प्रश्नोत्तर लोकसेवा तयारी गर्ने हरेक परीक्षाको लागि चाहिँ यो महत्त्वपूर्ण रहेको हुन्छ। प्रथम पत्रको लागि यो महत्त्वपूर्ण हुन्छ। यसमा समसामयिक र जीकेका क्वेसनहरू रहेका हुन्छन्। अब हेरौँ ती क्वेसनहरू के के रहेका छन्। जस्तो कि प्रश्न 1 मा रहेको छ, आर्थिक वर्ष 2078-79 को बजेट अनुसार आर्थिक वर्ष 2078-79 मा आर्थिक वृद्धि दर कति हुने लक्ष्य राखिएको छ भन्दा रहेको छ भन्दाखेरि 6.5%, 6.5%। त्यस्तै प्रश्न 2 मा रहेको छ, आज सरकारले कहिलेसम्ममा पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीलाई विस्थापन गर्ने घोषणा गरेको छ? विक्रम सम्वत 2088, आगामी 10 वर्षभित्र आर्थिक वर्ष 2078-79 को बजेट मार्फत चाहिँ। त्यस्तै प्रश्न 3 मा रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5, जुन 5। र भर्खरको यो अन्तर्राष्ट्रिय नारा थियो पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना र हाम्रो राष्ट्रिय नारा थियो नयाँ सोच र सिर्जना, प्राकृतिक प्रणालीको पुनर्स्थापना। त्यस्तै प्रश्न 4 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ भन्दाखेरि सन् 2021 देखि लिएर 2030 सम्मको। त्यस्तै प्रश्न 5 मा रहेको छ, नेपालमा वातावरण संरक्षण परिषदको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2049 असोज 15 मा, विक्रम सम्वत 2049 असोज 15 मा। त्यस्तै प्रश्न 6 मा रहेको छ, काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच कहिलेदेखि गर्न थालिएको हो? काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच कहिलेदेखि गर्न थालिएको भन्दाखेरि विक्रम सम्वत 2051 वैशाख 1, विक्रम सम्वत 2051 वैशाख 1। त्यस्तै प्रश्न 7 मा रहेको छ, इजरायलको राष्ट्रपतिको चयन हुनुभएको छ। इजरायलको राष्ट्रपतिमा को चयन हुनुभएको छ भन्दाखेरि आइज्याक हर्जोग, आइज्याक हर्जोग, आइज्याक हर्जोग। देशको 11औं राष्ट्रपतिका रूपमा निर्वाचित हर्जोगले 120 सदस्यीय इजरायली संसदबाट 87 मत प्राप्त गरेका। हर्जोगले राष्ट्रपतिका अर्का उम्मेद्वार मेरियम पेरेजलाई पराजित गरेका। हर्जोग यसअघि लेबर पार्टीको पूर्व प्रमुख रहनुका साथै 2015 मा संसदमा विपक्षी दलको नेता का रूपमा रहेका। इजरायलका हालका राष्ट्रपति रुभेन रिभलिनको कार्यकाल अर्को महिनामा समाप्त हुँदैछ। आलङ्कारिक मानिने इजरायलको राष्ट्रपतिको कार्यकाल 7 वर्षको हुने। त्यस्तै प्रश्न 8 मा रहेको छ, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस कहिले मनाइन्छ? जेठ 21 गते, जेठ 21 गते। विक्रम सम्वत 2063 जेठ 21 गते मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको दिनको स्मरण गर्दै हरेक वर्ष जेठ 21 गतेको दिन यो दिवस मनाउने गरिएको छ। त्यस्तै प्रश्न 9 मा रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट परिषदले एक दिवसीय विश्वकप क्रिकेटमा सहभागी हुने टिमको सङ्ख्या बढाई कति कायम गरेको छ? अन्तर्राष्ट्रिय क्रिकेट परिषदले एक दिवसीय विश्व क्रिकेटमा सहभागी हुने टिमको सङ्ख्या बढाई कति कायम गरेको छ भन्दाखेरि 14 सन् 2021 जुन 1 मा गर्यो। सन् 2027 को एक दिवसीय विश्वकप क्रिकेटमा 14 राष्ट्रको सहभागिता हुने। अहिले एक दिवसीय विश्व क्रिकेटमा 10 राष्ट्रको सहभागिता रहँदै आएको। त्यसैगरी T20 विश्वकपमा 20 टिमले सहभागिता जनाउन पाउने। अहिले 16 राष्ट्रको सहभागिता रहँदै आएको। सन् 2024 को T20 विश्वकपमा
20 टिमको सहभागिता हुने।
सन् 2024 को विश्वकप पछि हरेक 2 वर्षमा T20 विश्वकप आयोजना।
गर्ने निर्णय समेत आइसिसीले गरेको। त्यसैगरी च्याम्पियन्स ट्रफी पुनः हुने भएको सन् 2017 देखि च्याम्पियन ट्रफी भएको छैन। च्याम्पियन ट्रफी हुने 8 देशले नै खेल्ने छन्। एक दिवसीय विश्वकप क्रिकेट र च्याम्पियन ट्रफी 4-4 वर्षको अन्तरालमा नै हुनेछन्। त्यस्तै प्रश्न 10 मा रहेको छ, विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ भन्दाखेरि जुन 7, जुन 7। आजको स्वच्छ भोजन भोलिको स्वस्थ जीवन। त्यस्तै यहाँ दिएको छ, सन् 2018 डिसेम्बर 20 का दिन संयुक्त राष्ट्र सङ्घको महासभाले हरेक वर्ष जुन 7 का दिन विश्व खाद्य स्वच्छता दिवस मनाउन निर्णय गरे अनुसार सन् 2019 देखि विश्वव्यापी रूपमा यो दिवस चाहिँ मनाउन थालिएको। आम उपभोक्तालाई खाद्य स्वच्छता र गुणस्तरका सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ नेपालमा विक्रमसम्म 2065 देखि खाद्य स्वच्छता दिवस मनाउँदै आइएको। त्यस्तै प्रश्न 11 मा रहेको छ, थ्योरी अफ रिलेटिभिटी अर्थात् सापेक्षतावादका प्रतिपादक अल्बर्ट आइन्स्टाइन हुन् भने सापेक्ष घनत्वको सिद्धान्तका प्रतिपादक को हुन् भन्दाखेरि आर्किमिडिज हुन्, आर्किमिडिज। त्यस्तै प्रश्न 12 मा रहेको छ, प्रकृतिमा सबैभन्दा बढी पाइने मात्रामा पाइने ग्यास कुन हो भन्दाखेरि नाइट्रोजन, नाइट्रोजन 78% यो रहेको हुन्छ। त्यस्तै प्रश्न 13 मा रहेको छ, मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्वेले पत्ता लगाएका हुन् भन्ने वंशानुक्रम सिद्धान्त कसले पत्ता लगाएका हुन्? ग्रेगर मेन्डलले, अर्थात् ग्रेगर मेन्डलले पत्ता लगाएका हुन्। त्यस्तै प्रश्न 14 मा रहेको छ, प्रश्न 14 मा सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ? कुपोषण, जसलाई मालन्युट्रिसन पनि भनिन्छ, कुपोषण, कुपोषण। त्यस्तै प्रश्न 15 मा रहेको छ, विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 को भेरिएन्टलाई ग्रिक अल्फाबेटको आधारमा नामाकरण कहिले गरेको हो? सन् 2021 मे 31 मा, सन् 2021 मे 31 मा। पहिलो पटक जुन देशमा भेरिएन्टको पहिचान भयो त्यही देशको नामको आधारमा कोभिड-19 को भेरिएन्ट नामाकरण हुन थालेपछि विवाद बढेको थियो। यसको विवादलाई साम्य पार्न विश्व स्वास्थ्य सङ्गठनले मे 31 मा कोभिड भाइरसको नयाँ भेरिएन्टको नामाकरण गरेको। WHO ले बेलायतमा भेटिएको भेरिएन्टलाई अल्फा, ब्राजिलमा भेटिएको भेरिएन्टलाई गामा, दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्टलाई बिटा र भारतमा भेटिएको भेरिएन्टलाई B1.617.2 लाई डेल्टा नामाकरण गरेको। भारतमै फेला परेको अर्को भेरिएन्ट B1.617.1 लाई कप्पा नाम दिइएको। अत्याधिक संक्रमण रहेका यी भेरिएन्टलाई WHO ले भेरिएन्ट अफ कन्सर्न अर्थात् घातक भाइरसको सूचीमा राखेको। ठाउँको आधारमा नाम दिँदा सम्बन्धित देश क्षेत्रलाई असर पार्ने भएकोले ग्रिक वर्णमालाबाट छानिएको WHO ले जनाएको। भाइरसहरूको आनुवंशिक संरचनाका आधारमा परीक्षण गरी खोप र औषधिको उत्पादनका लागि नामाकरण गर्ने गरिएको। भाइरोलोजिस्ट र वैज्ञानिकहरूको समूहले निकालेको निष्कर्षको आधारमा International Committee on Taxonomy of Virus ICTV ले नामाकरण गर्ने। त्यस्तै प्रश्न 16 मा रहेको छ, कालो ढुसी अर्थात् म्युकरमाइकोसिस नामक संक्रमण कुन रोगका बिरामीमा देखिने संक्रमण हो? कोभिड-19। कोभिड-19 मा भएका बिरामीमा म्युकरमाइकोसिस नामक संक्रमण हुन सक्ने। यो संक्रमण बिरलै देखिन्छ, तर संक्रमण गम्भीर भए प्राणघातक पनि हुन सक्ने भएकोले समयमा नै यस संक्रमणप्रति सजग हुनुपर्छ। अब प्रारम्भिक यसको लक्षण के के हो भन्दाखेरि अनुहार, मुख, नाक, आँखा वरिपरि दुख्ने, आँखा रातो हुने, नाकबाट बाक्लो सिँगान बग्ने, ज्वरो आउने, आँखाको ढकनी सुन्निने र ढकनी झुक्ने, आँखाले धमिलो देख्ने। अब यसको रोकथामको उपाय के हो भन्दाखेरि सफा र सुक्खा मास्क प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने र सेनिटाइजरको प्रयोग गर्ने, घर बाहिर वा फोहोरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, पोभिडोन आयोडिन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्ने, जथाभावी स्टेरोइड र एन्टिबायोटिक प्रयोग नगर्ने, सुगर भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्यकर्मीको सल्लाहमा मात्रै औषधि सेवन गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने। त्यस्तै प्रश्न 17 मा रहेको छ, सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकका रूपमा घोषणा गरेको छ? विक्रम सम्वत 2076 देखि लिएर विक्रम सम्वत 2085 सम्म यो दशकलाई सार्वजनिक शिक्षाको दशकको रूपमा घोषणा गरेको छ। त्यस्तै प्रश्न 18 मा रहेको छ, ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले भएको हो? ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले भएको भन्दाखेरि सन् 2018 जनवरी 26, सन् 2018 जनवरी 26। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरम द्वारा यस संस्थाको स्थापना भएको। यसको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको। त्यस्तै प्रश्न 19 मा रहेको छ, तथ्यमा आधारित भएर नीति निर्माण गर्ने तयारी अनुसार सरकारले तथ्याङ्क प्रणाली विकासका लागि कति वर्षे रणनीति ल्याएको छ? 5 वर्ष, 5 वर्ष रणनीति ल्याएको छ। विक्रमसम्म 2075 चैत्रमा। रणनीतिले सङ्घीय संरचना अनुसार केन्द्रदेखि स्थानीय तहसम्मका तथ्याङ्कीय एकाइ र गर्नुपर्ने काम निश्चित गर्ने। रणनीति कार्यान्वयन अवधिमा केन्द्रीय तथ्याङ्क विभागलाई स्तरोन्नति गरी राष्ट्रिय तथ्याङ्क कार्यालयमा परिणत गरिने जनाइएको। त्यस्तै प्रश्न 20 मा रहेको छ, वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र कुन हो? फ्रान्स। वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र कुन हो भन्दाखेरि फ्रान्स। त्यस्तै प्रश्न 21 मा रहेको छ, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मुख्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको लुजानेमा, स्विजरल्यान्डको लुजानेमा। त्यस्तै प्रश्न 22 मा रहेको छ, अरूद्वारा गाइएको गीतमा ओठ चलाएर गाए जस्तो गर्नुलाई के भनिन्छ? Lip singing, lip singing, lip singing भनिन्छ। त्यस्तै प्रश्न 23 मा रहेको छ, सगरमाथाको चुचुरोमा पाइला टेक्ने सबैभन्दा कम उमेरका निजामती कर्मचारी को हुन् भन्दाखेरि युवराज धिताल, युवराज धिताल। युवराज धितालले विक्रमसम्म 2078 ज्येष्ठ 17 गते अर्थात् सन् 2021 मे 31 मा 23 वर्षको उमेरमा सगरमाथाको सफल आरोहण गरेका। पश्चिम रुकुमका धिताल हाल नापी कार्यालय दाङ अन्तर्गत लमही शाखामा नापी प्रविधिका रूपमा कार्यरत रहेका। त्यस्तै प्रश्न 24 मा रहेको छ, अक्सिजनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? अक्सिजनको आविष्कार गर्ने वैज्ञानिक को हुन् भन्दाखेरि जे प्रिस्टले, जे प्रिस्टले। त्यस्तै प्रश्न 25 मा रहेको छ, कुनै ग्रहले सूर्यको वरिपरि एक पटक घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? एक वर्षको अवधि जनाउँछ, एक वर्षको अवधि। कुनै ग्रहले आफ्नो अक्ष यानि कि एक्सिसमा एक फन्को घुम्न लागेको अवधिले त्यस ग्रहको एक दिनको अवधिलाई जनाउँछ भने सूर्यको वरिपरि घुम्न लागेको अवधिले एक वर्षको जनाउँछ। त्यस्तै प्रश्न 26 मा रहेको छ, सार्क जापान विशेष कोष एसजेएएसएफ को स्थापना कहिले भएको हो? सन् 1993 सेप्टेम्बर 27, सन् 1993 सेप्टेम्बर 27मा। त्यस्तै प्रश्न 27मा रहेको छ, दक्षिण एसियाको लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ? नेपालमा। त्यस्तै प्रश्न 28मा रहेको छ, युरोपेली आर्थिक समुदाय EEC लाई कहिलेदेखि युरोपेली सङ्घ EU बनाइएको हो? 1 नोभेम्बर 1993, 1993 नोभेम्बर 1मा बनाइएको। त्यस्तै प्रश्न 29मा रहेको छ, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो भन्दाखेरि प्रथम पञ्चवर्षीय योजना, प्रथम पञ्चवर्षीय योजनादेखि। त्यस्तै प्रश्न 30मा रहेको छ, नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको? नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको भन्दाखेरि विक्रमसम्म 2057 मङ्सिर, विक्रमसम्म 2057 मङ्सिरदेखि। आजको प्रस्तुतकर्ता चाहिँ टङ्केसी थिए र हाम्रो आजको वस्तुगत प्रश्नोत्तरहरू सकिएको छ। यो भिडियो चाहिँ तपाईहरुलाई कसरी लाग्यो? यदि राम्रो लागेको छ भने लाइक सेयर गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खाले जीके राईकोसँग सम्बन्धित भिडियो प्राप्त गर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।